नमस्कार, पूर्वाञ्चलकै बहुभाषिक रेडियो स्टेसन पपुलर एफएम 99.5 मेगाहर्जको यो रेडियो तरङ्गबाट उत्पादन गरिएको नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य नामक कार्यक्रममा तपाईलाई स्वागत छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आजको कार्यक्रममा हामी नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य कस्तो छ, वर्तमान अवस्थामा यो क्षेत्रमा लाग्नेहरूको अनुभव र प्राविधिक शिक्षामा ल्याउनुपर्ने सुधारका बारेमा सम्बन्धित निकायका एक व्यक्तित्वसँगको कुराकानी र प्राविधिक शिक्षाप्रति केही युवाहरूका धारणा लिएर उपस्थित भएका छौँ। आज यस कार्यक्रममा हामी यस विषयको सेरोफेरोभित्र रहेर प्राविधिक क्षेत्रका एक सफल व्यक्तित्व जो निकै लामो समयदेखि अध्यापन क्षेत्रमा संलग्न हुनुहुन्छ, निकै लामो समयदेखि अध्यापन गराउँदै आउनु भएको छ, उहाँसँगको कुराकानी प्रस्तुत गर्छौँ। यसरी हामीसँग कुराकानीका निम्ति आज लामो समयसम्म अध्यापन क्षेत्रमा अध्यापन गराइरहनुभएका एक कुशल शिक्षक पुरुषोत्तम घिमिरेसँगको कुराकानी राख्छौँ। पुरुषोत्तम सर, नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य नामक कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ लामो समयदेखि अध्यापन क्षेत्रमा आबद्ध हुनुहुन्छ। यस हिसाबले हेर्दाखेरि तपाईँलाई शिक्षा क्षेत्रभित्रका धेरै कुराहरूको ज्ञान छ। यसर्थमा मैले आजको कार्यक्रममा तपाईँलाई केही कुरा सोध्न लागेको छु।
हुन्छ,
मैले केही कुरा सोध्नुभन्दा पहिले यति बेला हामीलाई सुनेर बसिरहनुभएका आम हाम्रा श्रोताहरूलाई तपाईँ आफ्ना बारेमा केही बताइदिनुहोस् न।
म पुरुषोत्तम घिमिरे, प्रधानाध्यापक श्री भगवती मावि। 34 सालदेखि म यो अध्यापन क्षेत्रमा छु, विद्यालय कलेज गरेर।
अहिलेको परिवेशमा हेर्ने हो भने तपाईँ एक लामो समयदेखि अध्यापन गराउँदै आउनुभएकोले गर्दा पनि अहिले नेपालको सन्दर्भमा प्राविधिक शिक्षाको महत्त्व के छ जस्तो यहाँलाई लाग्छ?
ठुलो महत्त्व छ नेपालमा प्राविधिक क्षेत्रको शिक्षाको। यो यस कारणले यसलाई सानो ब्याकग्राउन्डमा हेरौँ। हामी स्टुडेन्ट हुँदा आजभन्दा 35 वर्ष 30 वर्ष अगाडि, 40 वर्ष अगाडि नेपाल र साउथ कोरियाको पर क्यापिटा इन्कम एउटै थियो। आज साउथ एसिया के अरे साउथ कोरिया चाहिँ वर्ल्डका अमेरिका जापान पछि थ्रिटनिङ पर क्यापिटा इन्कम भएको देश बन्न गएको छ। त्यो ड्यु टु टेक्नोलोजी एजुकेसन हो। मेरो विचारले प्राविधिक शिक्षाको ठुलो महत्त्व छ। आज कुनै पनि क्षेत्रमा उन्नति गर्नको लागि प्रविधि बिना केही गर्न सकिँदैन। यो 21औँ शताब्दी प्रविधिको शताब्दी हो। यो प्रविधि र सञ्चारको शताब्दी हो। प्रविधिको अब सामान्य व्यावहारिक प्रयोगलाई हेर्दा यहाँले जुन उछिट्याउनु भयो मलाई प्रश्न, सामान्य हेरौँ शिक्षामा हामी परम्परागत पढाइरहने, अध्यापन गरिरहेका, पढिरहेका विद्यार्थी र विकसित मुलुकका पहिलेदेखि प्रविधिमा पहुँच भएको विद्यार्थीमा आकाश जमिनको अन्तर छ। अर्थात् प्राविधिक त्यहाँ प्रविधि छिराउने बित्तिकै, प्रविधिमा पहुँच पुर्याउने बित्तिकै त्यो विकसित हुन्छ। सामान्य भाषामा भनौँ भने हामी कृषक मुलुक हो, यो किसानले भरिएको मुलुक हो। खेती गर्ने यदि प्रविधि, नयाँ प्रविधि प्रयोग गरेर गरियो, फर्स्ट जेनेरेसनको बिउ हालियो, सिँचाइको टाइममा मिलाइयो प्राविधिकले भनेअनुसार, अनि उन्नत फर्टिलाइजरहरू प्रयोग गर्यौँ भने त्यसको उत्पादनै बढी हुन्छ। अब टेक्नोलोजीको कुरा गर्ने एउटा अहिले यो चतराको पुल हेर्नु, 50 वर्षदेखि हामीलाई त्यो तर्नलाई गाह्रो भइरहेको थियो कोशीमा, अहिले न्यू टेक्नोलोजीले त्यो पुल खडा गरिदियो। त्यसैले प्राविधिक क्षेत्रको धेरै ठुलो महत्त्व छ। चाहे तपाईँ मेडिसिनमा भन्नुहोस्, डक्टरी लाइनमा भन्नुहोस्, चाहे इन्जिनियरिङ लाइनमा भन्नुहोस्, इलेक्ट्रोनिक कम्युनिकेसन कम्प्युटरको कुरामा गर्नुहोस्, चाहे एग्रिकल्चरल इन्जिनियरिङको कुरा गर्नुहोस्, चाहे बिएससी एजीपट्टिका अन्य बिबिएससी भेटका कुरा गर्नुहोस्, सबैतिर प्रविधि नै प्रविधि छ। डक्टरले पहिले प्रिस्क्रिप्सन लेखेर दबाई लेख्ने थियो भने आज उसको यति हाई टेक्नोलोजिकल एज भइसकेको छ कि नयाँ कुरा, नयाँ प्रविधि लिएर अहिले हामी सुनसरीभित्रै त्यो नयाँ प्रविधिको प्रयोगले गर्दा बिपीमा मुटुको अपरेसनदेखि लिएर ठुल्ठुला कामहरू भइरहेछन्। त्यो पनि प्रविधि।
अब यो प्राविधिक शिक्षाको महत्त्वसँग यहाँले कुराकानी गरिरहनु हुँदा अन्य क्षेत्रसँग टेक्नोलोजीले निकै फड्को मार्दाखेरि प्राविधिक क्षेत्रमा अथवा प्राविधिक शिक्षामा यसको निकै नै ठुलो महत्त्व छ भन्ने कुराकानी गरिरहनु भयो। अब यसरी टेक्नोलोजी अहिलेको लागि प्राविधिक शिक्षाको लागि यति निकै महत्त्वपूर्ण छ भने यसभित्र अथवा प्राविधिक शिक्षाभित्र चाहिँ प्राविधिक शिक्षा लिएर भोलिका दिनमा जसले प्राविधिक शिक्षा लिनुभएका छन् अथवा लिएका छन् उहाँहरूले यसभित्र आफूले शिक्षा लिएपछि त्यस पछाडिका दिनहरूमा जागिरका लागि अथवा रोजगारीका लागि के छ यसभित्र?
चुनौती यहाँले प्राविधिक शिक्षाको भोलिको भविष्य कस्तो छ, चुनौती के छ, क्यारियर के छ भन्ने कुरा उठाउनुभयो। बडो राम्रो प्रश्न छ, समसामयिक प्रश्न छ। नेपालमा बेरोजगारी, अनइम्प्लोइमेन्टको प्रब्लम छ अनि यसलाई तलै जरैबाट लगौँ। 2 वर्ष अगाडिदेखि नेपालमा प्राविधिक शिक्षा 9 कक्षादेखि प्रयोग गरियो। यहाँलाई ज्ञात हुनुपर्छ कि लास्ट इयर 71देखि नै प्राविधिक एसएलसी भनेर पनि प्रयोग गरियो। अनि उनीहरूले पढ्ने अगाडिको प्राविधिक कलेजको अहिलेसम्म टुङ्गो लाउन नसकेको, अनि यसपल्ट लेटर ग्रेडिङ प्रयोग गर्ने, अनि भोलि तिनीहरूले गएर पढेपछि त्यसको विकसित माथिल्लो अपग्रेडेड पढाइ पाउन नसक्ने र रोजगारी नपाउने ठुलो चुनौती छ। प्राविधिक क्षेत्र शिक्षाका चुनौतीहरू चाहिँ एकदम व्यापकै छन्। हाम्रो नेपालमा त्यस किसिमको तयारी हामीले गर्न नसकेको नि जस्तो मलाई लाग्छ। सुनसरीमा कुरा गर्नुभयो भने आजको दिनमा शिक्षासँग प्रविधिलाई जोड्नुभयो भने एग्रिकल्चरल इन्जिनियरिङ तिनकुने क्याम्पसमा पढाइ हुन्छ धरानमा, अनि कम्प्युटर इलेक्ट्रोनिक्स यो रेफ्रिजरेसन लगायतका अन्य प्रविधिको पनि त्यही क्याम्पसमा पढाइ हुन्छ। फुड टेक्नोलोजीको धरानमा हुन्छ, माथि हात्तीसार क्याम्पसमा हुन्छ होइन। र यो नर्सिङ मेडिसिनतर्फका हेल्थ एचए आदि थुप्रै कोर्सहरू चाहिँ इटरी, धरान, इनरुवामा समेत चलिरहेका छन्। यिनीहरू अहिले सबै भोलि ठुलो रोजगारी पाउँछौँ भनेर अभिभावकले लगानी गरिरहनु भएको छ। तर अहिले शिक्षा प्राप्त गरेका 40देखि 45 मात्र रोजगार भएको तथ्याङ्कले यहाँले उठाएको कुरालाई एकदम देखाउँछ।
अहिले शिक्षामा प्राविधिक शिक्षाको महत्त्वको कुरा गरिरहँदाखेरि प्राविधिक शिक्षा लिएपछि केही न केही चाहिँ हुनसक्छ भन्ने खालको कुरा बुझियो। यो प्राविधिक शिक्षा हासिल गरिसकेपछि त यहाँभित्र पनि त चुनौतीहरू त रहेछन् नि होइन, 100% ग्यारेन्टी त रहेन रहेछ।
निश्चय नै ऊ सेल्फ डिपेन्डेन्ट हुन्छ। हजुर,
यसलाई फेस गर्न कसरी सक्ने?
अब यसमा सरकारले एउटा रणनीति ल्याउनु पर्यो। पहिलो चाहिँ सेल्फ डिपेन्डेन्ट चाहिँ हुन्छन्, रोजगारी सरकारी रोजगारी नपाए पनि युवाहरू त्यसमा लागेर त्यही कौशल त्यही स्किल बढायो भने फेरि टेक्नोलोजी भएर मात्रै हुँदैन, आफ्नो स्किल पनि सार्पेन हुनुपर्छ। स्किलफुल व्यक्तिले टेक्नोलोजीमा एसेस बढाएपछि अगाडि बढ्ने हो। उनीहरूले त्यो प्रविधिमा गरिसकेपछि उनीहरूलाई रोजगार बनाउने, उनीहरूलाई आयमूलक स्वरोजगारमूलक खास गरी के गर्नुपर्छ भन्ने यहाँको कुरा छ। सरकारले एकातिर प्राविधिक शिक्षालाई महत्त्व दिनुपर्छ भने अर्कोतिर स्वरोजगारमूलक प्राविधिक शिक्षालाई लगानी गर्ने र सँगसँगै त्यो प्रोडक्टहरूलाई पनि उनीहरूलाई लोन एसिस्ट गरेर हुन्छ कि फर्दर स्टडीको लागि उनीहरूलाई त्यो लोन दिएर हुन्छ कि स्कलरसिप दिएर हुन्छ कि पढाइसकेपछि उनीहरूलाई पार्टनरसिप साझेदारीमा उनीहरूलाई लगानी गरेर त्यो क्षेत्रको स्किल भएको क्षेत्रमा काम दिनलाई सरकारले चाहिँ ठुलो योजना बनाउनु पर्ने म ठान्दछु।
अब प्राविधिक शिक्षाको महत्त्व त छ, तर प्राविधिक शिक्षा लिइसकेपछि पनि यसभित्र धेरै चुनौतीहरू छन् भन्ने देखियो। प्राविधिक शिक्षा लिइसकेपछि रोजगारीका लागि 100% पक्का छ भन्ने कुरा पनि भएन। अब यस अर्थमा सरस्वती हेर्ने हो भने प्राविधिक शिक्षामा शैक्षिक निकायले के कस्ता सुधारहरू ल्याउनु पर्ला नि त, तपाईँलाई कस्तो लाग्छ?
राम्रो कुरा। थुप्रै सुधारहरू गर्नुपर्छ। तल्लो लेभलदेखि बेसिक लेभलदेखि त्यसको फाउन्डेसन लेभल, जस्तै अहिले प्राविधिक शिक्षा चाहिँ 9 कक्षादेखि 2 वर्ष अगाडिदेखि चलिरहेको छ। त्यसलाई क्रमशः यो प्राविधिक शिक्षालाई अलिक विस्तार गरेर अहिले जिल्लामा एउटा कलेज एउटा स्कुल त्यस्तो दिएको छ भने जिल्लामा त्यसलाई चाहिँ अलिक बढाउनु पऱ्यो, नम्बर अफ स्कुल्स बढ्नु पऱ्यो, अनि उनीहरूलाई स्रोत साधन सम्पन्न बनाउनु पऱ्यो। अनि त्यसपछि त्यो प्रविधि जुन प्रविधिको स्कुलमा उसले एजुकेसन पायो त्यही प्रविधिको फेरि हायर एजुकेसन उसले इन्टरमिडिएट लेभलको ब्याचलर लेभलको पनि शिक्षा पाउने पनि हामीले व्यवस्था गरिदिनु पऱ्यो। कसैले इन्टर लेभल सकेर अब म चाहिँ स्वरोजगारमूलक चलाउँछु भनौँ भने त्यसलाई डिपेन्डेन्ट बनाउनलाई चाहिँ के के गर्न सकिन्छ, सरकारले ठुलो होमवर्क गरेर चाहिँ एसिस्ट गर्नुपर्ने देख्दछु।
अघिका तुलनामा हेरौँ न, अघि भन्दा पनि धेरै धेरै पहिला सामान्य तरिकाले अध्ययन अध्यापन गराइन्थ्यो। अहिले पछिल्लो समयमा आएर टेक्नोलोजी जोडिएको छ। अब यसरी टेक्नोलोजीसँग जोडिएर हेर्दाखेरि यसभित्र धेरै महत्त्वहरू देखियो। अब पहिलेका तुलनामा अहिले यति बेला आएर प्राविधिक शिक्षा नै किन?
बहुत राम्रो प्रश्न गर्नुभयो। यहाँ हेर्नु है, सरकारको के छ, फ्री एन्ड कम्पलसरी एजुकेसन भनेर एकातिर नीति छ। बेसिक लेभलसम्म फ्री एन्ड कम्पलसरी, 10 कक्षासम्म फ्री एजुकेसन भनेको छ। तर अहिले हामीले जुन कुरा गरिरहेका छौँ, भोलि सुन्दर नेपाल बनाउने आजको 21औँ शताब्दी जुन प्रविधिको युग हो, त्यसलाई साकार पारेर विकासको मूल फुटाउने, सबै युवाहरूलाई विकासको निमित्त एकीकृत रूपमा परिचालन गर्नको लागि त्यो निःशुल्क शिक्षाभित्र प्रविधि शिक्षाले फस्टाउन पाउँदैन कि जस्तो भन्ने मलाई डर लागिरहेको छ। निःशुल्क शिक्षाको नाममा यदि प्राविधिक शिक्षा दियो भने त्यसमा पहुँच पुर्याउने कुरा कमी हुन्छ। सरकारले झारो टार्ने रूपले मात्र प्राविधिक विद्यालय खोलिदिने, त्यहाँबाट निस्केकालाई बाटो फर्दर माथिको अवसर सिर्जना नगरिदिने अथवा उसले आफ्नो स्वरोजगारमूलक कार्यक्रम चलायो भने सहयोग यदि नगरिदिने हो भने फेरि चुनौती नै छ।
अब अन्तमा यो पनि भनिदिनुहोस् कि प्राविधिक शिक्षा लिने विद्यार्थीहरूले र अभिभावकले अनि प्राविधिक शिक्षा दिनका लागि बसेका विभिन्न संस्थाहरूले के गर्दाखेरि यसभित्रका चुनौतीहरू, रणनीतिहरू सुधारेर लान सक्छन् होला?
राम्रो कुरा, सरकार एक्लैले देशमा ड्रास्टिक चेन्ज ल्याउन सक्दैन पक्कै पनि। यहाँले सोध्नुभएको प्रश्न बडो समसामयिक छ। हामी सबै लाग्नुपर्ने हुन्छ। जेनरल एजुकेसन, टेक्नोलोजिकल एजुकेसन, आइएनजिओहरू, जिओहरू, हामी सबै गैर सरकारी संस्थाहरू अनि त्यो क्षेत्रमा प्रविधिको क्षेत्रमा कुशल ज्ञान हासिल गरेका व्यक्तिहरूको त्यस्तो पुल जिल्ला जिल्लामा बनाएर एउटा त त्यो प्रविधिको पहुँचमा पुर्याउनको लागि सहयोग गर्ने फेसिलिटरहरूको पुल बनाउनुपर्छ मेरो विचारले। अर्कोतर्फ के हुनु पर्यो भने अबको एनजिओ आइएनजिओहरूले तालिम गोष्ठी मात्रै नभएर यो प्रविधिको विकासको लागि संस्थागत प्रयास गर्नुपर्ने म ठान्दछु। सरकारले पनि संस्थागत विकासमा ध्यान दिने, अरू गैर सरकारी संस्थाहरूले, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि संस्थागतै प्रयास गरे र सबै जनताहरूको सबैले अनरसिप लियो, सबै सङ्घ संस्थाले अनरसिप लियो भने यो सफल हुन्छ कि जस्तो ठान्दछु।
हवस् त, यहाँको सल्लाह सुझाव र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पपुलरलाई पनि धन्यवाद, आयोजकलाई पनि, फाउन्डेसन जसले आयोजना गर्यो उसलाई पनि धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्नुहुँदै निकै लामो समयदेखि अध्यापन क्षेत्रमा अध्ययन गराउँदै आउनुभएका कुशल शिक्षक व्यक्तित्व पुरुषोत्तम घिमिरे। उहाँसँगको कुराकानी हामीले कार्यक्रममा राखिसकेका छौँ। नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य नामक कार्यक्रममा हामीले उहाँसँगको कुराकानी पछि अब कार्यक्रममा हामी प्राविधिक क्षेत्र र प्राविधिक शिक्षाको बारेमा केही युवाका धारणाहरू पनि समेट्ने प्रयास गरेका छौँ। यसै क्रममा हामीसँग आफ्ना धारणा व्यक्त गर्नका लागि केही युवाहरू हुनुहुन्छ। यसै क्रममा आफ्ना धारणा व्यक्त गर्नका लागि यति बेला हामीसँग एकजना युवक हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
म देवकृष्ण यादव, बबिया 4 सुनसरी युवा हुँ।
प्राविधिक शिक्षाको बारेमा तपाईँलाई के थाहा छ?
प्राविधिक शिक्षा भन्नाले यो जुन चाहिँ औपचारिक रूपमा चाहिँ नलिएर अनौपचारिक रूपमा समेत चाहिँ जुन हाम्रो तुरन्तै चाहिँ काम गर्न सक्ने सक्षमता प्रदान गर्दछन्। जस्तै चाहिँ हामीले चाहिँ यो विद्युतीय माध्यम होस् या कृषि होस् वा पशुपालन होस् वा अन्य चाहिँ टेक्निकल वा प्राविधिक रूपमा चाहिँ हाम्रो सिपगत हिसाबले चाहिँ स्पोर्टमा गर्नुपर्ने चाहिँ क्रियाकलाप चाहिँ खास गरेर बुझिन्छ। प्राविधिक शब्द आफैमा एउटा यो मूर्त शब्द हो जस्तो मलाई लाग्दछ र प्राविधिक भन्नाले तुरन्तै कामयाबी शिक्षा अथवा प्रयोगात्मक क्रियाकलापलाई खास गरेर सङ्केत गर्न सकिन्छ। अथवा जुन अब अन्य हिसाबहरू बनाउँदाखेरि अन्य यो हाम्रो एजुकेसनमा चाहिँ शिक्षा अनि संकाय, त्यस पछाडि मानविकी, यीमा चाहिँ खास गरेर के हुन्छ, बौद्धिक क्रियाकलापलाई बौद्धिकताको विकास गर्न चाहिँ सहयोग पुर्याउँछ। तर चाहिँ प्राविधिक भनेको जुन सिपमा हामी काम गर्छौँ र त्योमा स्पष्ट रूपमा चाहिँ धारणागत रूपमै नै काम गर्नुपर्ने हुन्छ। अर्थात् हामी जुन प्राविधिक कुरा भन्छौँ अथवा चाहिँ इन्जिनियरलाई लिन सक्छौँ, अनि त्यस पछाडि चाहिँ कृषिका जेटिएहरू भए, अनि चाहिँ भेटनरीका कर्मचारीहरू भए, अनि चाहिँ इलेक्ट्रोनिक्स सम्बन्धी, अनि चाहिँ विद्युत सम्बन्धी काम गर्ने व्यक्तित्वहरू वा अन्य अन्य मोबाइल रिपेयरिङ जस्ता क्रियाकलापहरू संलग्न हुन्छन्, जुन चाहिँ आफ्नो शिक्षा लिएर चाहिँ स्पोर्टमै काम गर्नुपर्ने हुन्छ र उसले चाहिँ नियमित रूपमा चाहिँ रिपेयरिङको काम गर्न सकिन्छ र केही चाहिँ विशिष्ट प्रकृतिका चाहिँ प्राविधिकीहरू चाहिँ आविष्कार समेत गर्ने क्रियाकलापमा चाहिँ सक्रिय हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले प्राविधिक शिक्षालाई स्पोर्टमा गएर काम गर्ने शिक्षाको रूपमा इन्डिकेट गर्नुभयो। यस अर्थमा तपाईँ भनिदिनुहोस् कि प्राविधिक शिक्षाको के महत्त्व छ?
प्राविधिक शिक्षाको सन्दर्भमा खास गरेर हाम्रो नेपालको परिप्रेक्ष्यमा अत्यन्त नै महत्त्वपूर्ण भूमिका रहेको छ र यसको औचित्य पनि र आवश्यकता पनि छ। र प्राविधिक शिक्षा जुन मुलुकमा चाहिँ ज्वलन्त रूपमा चाहिँ विकास गर्न सक्दैन, उसले त्यो मुलुकले चाहिँ समयमै चाहिँ विकास गर्न सकिँदैन। त्यसैले प्राविधिक शिक्षा प्रदान गरेर यहाँका युवा र अन्य व्यक्तित्वहरूलाई चाहिँ कार्यमूलक ढङ्गले चाहिँ रोजगारितापूर्ण तरिकाले चाहिँ अगाडि बढाउन सक्नुपर्छ। र यो खास गरेर प्राविधिक शिक्षा भन्ने शब्द र प्राविधिक शिक्षाद्वारा चाहिँ जुन हाम्रो कामहरू छन् र हाम्रा चाहिँ जुन विकास गर्नुपर्दछ र परिवर्तन गर्नतर्फ चाहिँ उन्मुख हुन्छ, त्यो प्राविधिक शिक्षा नलिकन हुँदैन। जस्तैमा हाम्रा चाहिँ खोला नालाहरू छन् र तिनीहरू चाहिँ सदुपयोग गर्नका निम्ति अब प्राविधिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र खोला नाला जसलाई चाहिँ सदुपयोग गर्न सक्नु पर्यो, जलविद्युत समेत निकाल्न सकिन्छ र जुनबाट सकिँदैन भने त्यसमा मत्स्यपालन जस्ता क्रियाकलापहरू गरेर पनि अगाडि बढ्न सकिन्छ। त्यसैले प्राविधिक रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ।
तपाईँले प्राविधिक रूपमा अहिलेको नेपालको परिवेशलाई लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने खालको कुराकानी गर्नुभयो। यसरी कुराकानी गरिरहँदा अहिलेको नेपालको परिवेशमा जति पनि प्राविधिक शिक्षा लिएका विद्यार्थीहरू छन् तिनीहरूका लागि विशेष गरी रोजगारीको सम्भावना कति प्रबल छ, के छ? तपाईँ एउटा युवा भएको नाताले तपाईँलाई के लाग्छ यसप्रति?
यो प्रबलताको हिसाबले चाहिँ मलाई चाहिँ धेरै नै प्रबल सम्भावना लाग्छ। तर चाहिँ यहाँको चाहिँ जुन रोजगारी कुरा गर्दै हुनुहुन्छ त्यो एउटा भेग विषय हो। त्यो भनेको राष्ट्रलाई सञ्चालन गर्ने निर्णायक तहमा बस्नेहरू अर्थात् राज्य सञ्चालन गर्नेहरूले चाहिँ यस विषयमा सोच्नु पर्दछ र त्यसलाई चाहिँ संरक्षण, सम्वर्धन र विकासतर्फ लानुपर्दछ र त्यसलाई चाहिँ संरक्षित रूपमा चाहिँ र रोजगारीको ग्यारेन्टी र अवसरको सिर्जना गर्नतर्फ चाहिँ क्रियाशील हुनुपर्दछ। यदि त्यस्तो अवस्था यहाँ भइरहेको स्थिति छैन। त्यसैले चाहिँ हाम्रो देशमा जुन उत्पादित जनशक्तिहरू छ त्यो प्राविधिक रूपमा होस् वा अप्राविधिक रूपमा होस्, त्यो चाहिँ बेरोजगारको स्थितिमा पुगिरहेको छ। र हाम्रो चाहिँ कति प्राविधिकको आवश्यकता छ नेपालमा, त्यो भनेको सरकारले वा निर्णायक वा हाम्रो देशमा कति आवश्यकता छ र कतिलाई हामी चाहिँ वैदेशिक रूपमा चाहिँ अन्य देशमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, सो विषयमा समेत चाहिँ यसलाई चाहिँ कार्यमूलक ढङ्गले चाहिँ योजना बनाई अल्पकालीन योजना, दीर्घकालीन योजनाद्वारा चाहिँ एउटा हाम्रो म्याप हुनु पर्यो र त्यसै म्यापको आधारमा चाहिँ त्यस क्षेत्रका चाहिँ के अरे प्राविधिक जनशक्तिहरू उत्पादन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र यस त भन्न यसको अर्थ के हो भनेदेखि जुन प्राविधिक हामीले कुन क्षेत्रको प्राविधिक आवश्यक छ, हाम्रो कृषि प्रधान मुलुक भएको हिसाबले चाहिँ कृषि प्राविधिकको आवश्यकता छ, पर्यटन प्राविधिकको पनि आवश्यक छ, त्यसै गरी जलविद्युतको प्राविधिकको आवश्यक छ, ताकि हाम्रो चाहिँ धेरै खोला नालाहरू छ त्यसलाई चाहिँ सदुपयोग गर्न सकियोस्। त्यस सेक्टरमा चाहिँ त्यसरी एउटा दीर्घकालीन योजना बनाएर चाहिँ त्यस किसिमका जनशक्तिहरू उत्पादन गर्नुपर्छ। भाग्य र भविष्य हेर्दाखेरि चाहिँ ज्वलन देखिन्छ, तर यसलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनका निम्ति चाहिँ हाम्रा चाहिँ राष्ट्रिय राजनीतिक रूपबाट चाहिँ सरकारी, गैर सरकारी सङ्घ संस्था र यहाँका चाहिँ निर्णायक तहमा रहेका राजनीतिक दलहरू र सरकारले चाहिँ क्रियाशील रूपमा चाहिँ लाग्नुपर्दछ। एउटा चाहिँ यो व्यवहारिक ढङ्गबाट चाहिँ राज्य सञ्चालन गरिनु हुँदैन। यसलाई चाहिँ युवामुखी, जनमुखी तरिकाले चाहिँ प्राविधिक शिक्षालाई चाहिँ अगाडि बढाउन सकिएको खण्डमा चाहिँ हाम्रो समाज र हाम्रो देशको विकास र युवाको भाग्य र भविष्य चाहिँ सुनिश्चित हुन्छ जस्तो मलाई लागेको छ। हस् त, धन्यवाद।
हस् त, आफ्नो धारणा व्यक्त गरिदिनु भएकोमा।
ल
यसै गरी फेरि पनि आफ्ना धारणा व्यक्त गर्नका लागि हामीसँग अर्का एक युवा हुनुहुन्छ।
अरू।
तपाईँको नाम भनिदिनुहोस् न,
म प्रकाश मेहता, घर इनरवा 1 सुनसरी।
के गर्नुहुन्छ?
म सामाजिक क्षेत्रमा काम गर्ने एक युवा हुँ र आफ्नो परिचय एउटा सामाजिक कार्यकर्ताको रूपमा म दिन चाहन्छु।
सामाजिक रूपमा काम गर्नुहुन्छ यहाँ, तपाईँ एक युवा हुनुहुन्छ। तपाईँ भनिदिनुहोस् कि प्राविधिक शिक्षाको महत्त्व किन छ जस्तो तपाईँलाई लाग्छ?
मैले भन्नु पर्दाखेरि प्राविधिक शिक्षाको महत्त्व नेपालमा मात्र होइन, विश्वको कैयन मुलुकहरूमा पनि हामीले देखेका छौँ। यसको महत्त्व अति नै रहेको छ। आजको 21औं शताब्दीमा प्राविधिक शिक्षा बिना मान्छेको विभिन्न काम क्रियाकलापहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्दैन र अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यसको महत्त्व नेपालको सन्दर्भमा विभिन्न काम क्रियाकलापमा संलग्न रहेका युवा जनशक्तिहरूलाई यो प्राविधिक शिक्षा नभइकन आफूले सोचेको, आफूले चाहेको र विकासको गतिलाई सहयोग गर्नको निमित्त यसले अति नै महत्त्वपूर्ण भूमिका खेलेको छ।
प्राविधिक शिक्षाभित्र प्राविधिक शिक्षा जसले प्राप्त गर्छन्, जसले हासिल गर्छन्, हासिल गरिसकेपछि उनीहरूले सोही क्षेत्रमा आबद्ध भई रोजगारी पाउने अवस्था अथवा अवसर कति छ, के हुन्छ?
साँच्चै भन्यो भने नेपालको सन्दर्भमा चाहिँ यो खासै हामीले भने जस्तै चाहिँ नभए तापनि अहिले नेपालको सन्दर्भमा वैदेशिक रोजगारमा गएका युवाहरूलाई सिप नभइकन अप्ठ्यारो रहेको छ, जस कारणले गर्दाखेरि नेपालमा उसको भविष्य रहे तापनि प्राविधिक शिक्षाको साथसाथै वैदेशिक रोजगारमा पनि त्यही अनुरूप रहेको हुनाले चाहिँ यसको भविष्य निकै नै रहेको छ। र यसमा चाहिँ नेपाल सरकारले र स्थानीय तहबाट पनि जो व्यक्तिहरू यस क्षेत्रमा संलग्न रहेका छन् उनीहरूले एउटा सिस्टमेटिक तरिकाले एउटा सिलेबसलाई अहिलेको परिप्रेक्ष्यमा मूल्याङ्कन गरेर त्यसलाई एनालाइसिस गरेर राम्रो ढङ्गले लैजान सक्यो भने चाहिँ यो चाहिँ हामीले भने अनुसारकै राम्रो तरिकाले स्थापित भएर विभिन्न क्षेत्रमा रहेका युवा वर्गहरूको भविष्यलाई चाहिँ राम्रोसँग सुनिश्चित गर्ने हामी देखिरहेछौँ।
अब हामी प्राविधिक शिक्षा प्राविधिक शिक्षा भनिरहेका छौँ एकातर्फ, र यो प्राविधिक शिक्षाभित्र पनि धेरै चुनौतीहरू होलान् होइन? तपाईँ एक युवा भएको हिसाबले नाताले यसभित्र तपाईँले के कस्ता चुनौतीहरू देख्नु भएको छ?
पक्कै पनि चुनौतीहरू रहेको छ। जस्तै अब कुनै युवाले चाहिँ म फलानु कुरो सिक्छु, मानिलिउँ एउटा इन्जिनियर बन्छु, प्राविधिक बन्छु भन्ने सोच राखेको युवाले चाहिँ उसँग आर्थिक नहोला वा उसको वातावरण मिलिरहेको हुँदैन होला लगायतका समस्याहरू छन्। तर यति भन्दा भन्दै पनि नेपाल सरकारले यी क्षेत्रमा इच्छुक भएका प्रतिस्पर्धीहरूलाई चाहिँ एउटा विशेष तरिकाले उनीहरूलाई छनौट प्रक्रियाबाट लैजान सक्यो भने ती इच्छा राखेका जुन भित्रैबाट जुनुन भएका काम गर्ने मान्छेहरू युवाहरूलाई चाहिँ समेटेर लैजान सक्यो भने ती क्षेत्रमा संलग्न भएका काम क्रियाकलाप पनि तटस्थ रूपमा र राम्रो तरिकाले अगाडि बढ्ने सम्भावना चाहिँ म देखिरहेको छु।
हामीले जे गर्छौँ भोलिका लागि प्रबल सम्भावना, रोजगारीका लागि प्रबल सम्भावना हेरेर गरिरहेका हुन्छौँ। यस क्षेत्रभित्र पनि त्यति धेरै प्रबल सम्भावनाहरू नहोला, शिक्षा प्राप्त गरिसकेपछि रोजगारी पाइहालिन्छ भन्ने ग्यारेन्टी पनि नहोला। यस अर्थमा हेर्ने हो भने यस क्षेत्रभित्र प्रशस्त रोजगारीको अवसरहरू प्रदान गर्न सरकारले अवसरहरू प्रदान गर्न कस्तो सरकारी संयन्त्र आवश्यक छ?
मेरो विचारमा सरकारी संयन्त्रहरू अहिलेको रूपमा चाहिँ वास्तवमा हाम्रो देशको भौगोलिक अवस्थालाई हेरेर र हाम्रो देशमा उत्पादित जनशक्तिलाई चाहिँ नि मूल्याङ्कन गर्दै उनीहरूप्रति एनालाइसिस गर्दै हामीले ती यस्ता युवाहरूले जुन चाहिँ प्राविधिक क्षेत्रमा उत्पादित भएका छन् उनीहरूलाई कसरी सेक्योर गर्न सक्छौँ त त्यो अनुसारको र हाम्रो देशमा चाहिँ कतिसम्मको चाहिँ युवाहरूलाई चाहिँ हामी प्राविधिक शिक्षामा चाहिँ समावेश गरेर देश र वैदेशिक रोजगार जस्तो ठाउँमा चाहिँ प्रयोग गर्न सक्छौँ, त्यो अनुसारको संयन्त्रहरू निर्माण गर्न सकियो भने यो जुन अहिले बेरोजगार सर्टिफिकेट भनेर कामै नलाग्ने भनेर सर्टिफिकेटहरू लिएर चाहिँ घुम्दै गरेका युवाहरू छन् उनीहरूलाई पनि एउटा सेक्योर गर्न सकिन्छ। जो चाहिँ मान्छे फलानु काममा म इन्ट्रेस्टेड छु तर बाध्यताले यो काममा जानुपर्छ भन्ने रहेकोले त्यस्ता कुराहरूलाई पनि समेटेर एउटा नयाँ तरिकाले एउटा कानुन निर्माण गरेर चाहिँ नि लान सकियो भने चाहिँ ती संयन्त्रले चाहिँ यस्ता जुन चाहिँ काम लाग्ने खालको चाहिँ देश विकासको लागि, राष्ट्र विकासको लागि र मान्छेको जीविकोपार्जनमा चाहिँ आर्थिक सम्पन्नतालाई चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ एउटा फरक किसिमको अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि एउटा संयन्त्र निर्माण गर्नुपर्छ जुन चाहिँ विश्व लेभलमै चाहिँ आफ्ना जनशक्तिहरूलाई परिचालन गर्न सकोस्, नयाँ कुराहरूको उत्पादन गर्न सकोस्, जसले चाहिँ भविष्यमा आफ्नो राष्ट्रको विकासको निम्ति प्राविधिक क्षेत्रमा चाहिँ अहम भूमिका खेल्न सकोस् भन्ने त्यस्ता किसिमका संयन्त्र निर्माण गर्न सकियो भने चाहिँ यसको सही अर्थमा काम हुनेछ।
हवस् त, आफ्ना धारणा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि, तपाईँहरूलाई पनि जुन बोल्ने मौका दिनुभएको।
यसरी नै आफ्ना धारणा व्यक्त गर्नका लागि हामीसँग अर्का एकजना युवा पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम राजेश कुमार शाह हो। म इनरवा 7 अहिले मेरो घर छ र म अहिले चाहिँ खास गरी विगतका दिनहरूमा शिक्षाप्रति अर्थात् स्कुलहरूमा पढाउने टिचर भए पनि वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि अहिले विशेष गरेर चाहिँ एउटा गाईको फर्म चाहिँ 7 नम्बर वार्डमा खोलिएको छ, जसलाई सञ्चालन गरेर बसेको छु र त्यहाँ 30-35 वटा गाईहरू पनि पालन भइरहेछ हैन, दुधहरू उत्पादन हुँदैछ।
के गर्नुहुन्छ?
खास गरी अहिले त्यही म काम गरेर बसिरहेको छु।
अब प्राविधिक शिक्षाको कुराकानी गरिरहेका छौँ र प्राविधिक शिक्षाको सन्दर्भमा कुराकानी गर्दाखेरि मैले तपाईँलाई प्राविधिक शिक्षाको महत्त्व किन भनेर सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, प्राविधिक शिक्षाको महत्त्व भन्नुभन्दा पहिला मैले के भन्नुपर्छ भने शिक्षा र प्रविधि दुईटालाई चाहिँ अल्गाएर हेर्नुपर्छ। वास्तवमा भन्ने हो भने शिक्षा के को लागि, किन शिक्षा त? जबसम्म शिक्षामा कुनै प्रविधि, कुनै विधि सिकाइँदैन तबसम्म त्यो शिक्षाको उद्देश्य पुरा हुँदैन। त्यो हिसाबले चाहिँ यदि शिक्षामा प्रविधि गाँच्न सकियो, शिक्षा प्रविधिमूलक भयो, शिक्षाले प्रविधि सिकाउन सक्यो भने सही अर्थमा शिक्षाको उद्देश्य पुरा हुन्छ। त्यो हिसाबले प्राविधिक शिक्षाको धेरै ठुलो महत्त्व छ।
किनभने यसले समाजलाई एउटा नयाँ प्रविधि सिकाएर समाजलाई उत्पादनशील बनाउँछ, दक्षशील बनाउँछ, सिपमूलक बनाउँछ। त्यो हिसाबले प्राविधिक शिक्षाको महत्त्व धेरै नै छ।
नेपालको सन्दर्भमा हेर्ने हो भने अझ प्राविधिक शिक्षालाई गुणस्तरीय र अझ महत्त्वपूर्ण बनाउनका लागि के गरिनुपर्छ?
सबभन्दा पहिला त अब अझ भन्ने प्रश्न आयो, त्योभन्दा पहिला म चाहिँ के भन्न चाहन्छु भने त्योभन्दा तल चाहिँ के छ? राम्रो भएको खण्डमा अझको कुरा आउँछ। मेरो दृष्टिकोणले एउटा म बौद्धिक वर्गको मान्छे पनि हुँ, मेरो शिक्षा पनि हायर एजुकेसन छ। त्यो हिसाबले मैले भन्दाखेरि चाहिँ वास्तवमा नेपालमा चाहिँ प्राविधिक शिक्षाको स्तरै छैन। अहिलेको जुन किसिमको पाठ्यक्रम छ, यो पाठ्यक्रमले प्रोडक्ट गरेका विद्यार्थीहरू वा जनशक्तिहरू छन्, यिनीहरूले चाहिँ प्रविधिमूलक दक्ष शक्ति उत्पादन गर्न सकिरहेको छैन। त्यो हिसाबले चाहिँ यसलाई अझ राम्रो बनाउनु भन्दा पनि एउटा निम्न स्तरमै भए पनि यसलाई विदेश वा अन्तर्राष्ट्रिय हिसाबले कसरी कुन क्षेत्रमा विकास गर्ने, त्यसको लागि सबभन्दा पहिला सरकारले गम्भीर भएर सोच्नुपर्छ, राज्यले गम्भीर भएर सोच्नुपर्छ।
प्राविधिक शिक्षाभित्र रोजगारीको अवसर कतिको देख्नुहुन्छ?
अब यो त एकदम राम्रो कुरो हो। हेर्नुहोस्, प्राविधिक शिक्षाभित्र नै रोजगारी छ, अरू केहीमा पनि रोजगारी छैन। यदि मानव सभ्यताको विकास भएको छ भने परापूर्वकालदेखि अर्थात् ढुङ्गे युगदेखि आजसम्म यदि मानिस यो सभ्यतामा पुग्न सफल भएका छन् भने त्यसको चाहिँ सबभन्दा ठुलो भूमिका प्राविधिक शिक्षा हो। कुनै समयमा यो संसारमा बल्ब थिएन, अहिले बल्ब र बत्ती बल्यो। कुनै टाइममा चाहिँ विद्युत थिएन, कुनै टाइममा चाहिँ मोबाइल थिएन। यी सबै कुराहरू सहज भएका हुन्। यसको प्रमुख के हो भन्दाखेरि प्राविधिक शिक्षा हो। त्यो भएर चाहिँ प्राविधिक शिक्षाले नै समाजलाई अगाडि बढाउन सक्छ, अरू कसैले पनि सक्दैन।
यसभित्र अझ धेरैभन्दा धेरै जुन प्राविधिक शिक्षा लिएकाहरू छन् अथवा पछि लिनेवालाहरू छन् र लिने सोच बनाएकाहरू छन्, उनीहरूले पक्कै पनि यो प्राविधिक शिक्षाभित्र प्रवेश गरी शिक्षा प्राप्त गरेर पछिल्ला दिनमा रोजगारी पाउन सकियोस् भन्ने उद्देश्यले नै गरेका हुन्छन्, लिएका हुन्छन्। तिनीहरूका लागि विशेष तिनीहरूलाई फोकस गरेर प्राविधिक शिक्षाभित्र अझ धेरै रोजगारीका अवस्थाहरू प्रदान गर्न, सिर्जना गर्न अथवा यसलाई अझ प्रभावकारी बनाउनका निम्ति यसरी नै आफ्ना धारणा व्यक्त गर्न हामीसँग अर्का एक युवा हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न,
नमस्कार, म चाहिँ ममता उराउँ, मेरो घर चाहिँ बोक्रा सुनसरी।
के गर्नुहुन्छ?
म चाहिँ शिक्षक हो अनि म चाहिँ युवा सम्बन्धी सामाजिक क्षेत्रमा कार्य संस्थाहरूमा पनि कामहरू गर्छु।
प्राविधिक शिक्षा के हो जस्तो लाग्छ तपाईँलाई?
प्राविधिक शिक्षा भनेको गरी खाने शिक्षा हो जस्तो लाग्छ होइन। प्राविधिक शिक्षा अहिलेको परिप्रेक्ष्यमा भन्ने भने नेपाल जस्तो गरिब मुलुकमा हामीसँग टेक्निकल छैन। टेक्निकल जस्तै अरू अरू देश विदेशहरूमा मोबाइलहरू छ, मोबाइलका कामहरू छ, मोबाइल मर्मतहरू छ, अनि जस्तै टेक्निकल पढाइहरू हामी पढ्छौँ त्यस्तो छ। त्यसले गर्दाखेरि के छ भने अब विदेश हाम्रो देश एक त गरिब देश हो, जसले गर्दाखेरि एकदम हजारौँ हजारौँ देशका हाम्रो जनशक्ति विदेश गइरहेको अवस्था छ। यो हाम्रो यही टेक्निकल एजुकेसनले गर्दाखेरि अब यही भरपर्दो नभएर चाहिँ हामी चाहिँ एकदम विदेशिनु पर्ने अनि त्यहाँ गएर दुःख पाउने कारणहरू पनि बनेको छ जस्तो लाग्छ।
त्यसका लागि अब प्राविधिक शिक्षा यतै दिएर सबै युवाहरूलाई यतै रोजगारी प्रदान गर्नका लागि कस्तो सरकारी संयन्त्र आवश्यक छ जस्तो लाग्छ? सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
सरकारले चाहिँ यस्तै प्राविधिक स्कुलहरू खोल्नुपर्ने, विश्वविद्यालयहरू पनि खोल्नुपर्ने, अरू अरू विषयमा जस्तै यसमा पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो धारणा व्यक्त गरिदिनु भएको।
धन्यवाद।
आदरणीय श्रोता, यति बेला तपाईँले नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य नामक कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको हामी अन्त अन्ततिर आइसकेका छौँ। आजको यस कार्यक्रममा हामीले नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य कस्तो छ, वर्तमान अवस्थामा यो क्षेत्रमा लाग्नेहरूको अनुभव र प्राविधिक शिक्षामा ल्याउनु पर्ने सुधारका बारेमा सम्बन्धित निकायका व्यक्तित्वसँगको कुराकानीसँगै केही युवाहरूको धारणा प्रस्तुत गर्यौं। आशा छ यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि मन पर्यो होला। नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य नामक कार्यक्रमको अब हामी अन्त अन्ततिर आइसकेका छौँ। यो कार्यक्रम South Asia Communication Danish Centre for Culture Development सहकार्यमा एम नेपाल सुनसरीले आयोजना गरेको र पपुलर एफएम 99.5 मेगाहर्ज इनरवा सुनसरीद्वारा उत्पादित कार्यक्रम हो। कार्यक्रम आजका लागि यति नै। म कार्यक्रम सञ्चालक प्रस्तोता आदर्श आले आइडुलाई पनि बिदा दिनुहोस्। नमस्कार।